हजुर सबजनालाई नमस्ते है त, नमस्कार पनि गर्न चाहन्छु।
म पन राउन्या हुँ, म पन राउन्या हुँ खोडीमा परेवा एक्लै। सम्झेर आउन्या हुँ, सम्झेर आउन्या हुँलाई पिर्ती मुटुको धड्कन। सम्झेर आउन्या हुँ, सम्झेर आउन्या हुँलाई पिर्ती मुटुको धड्कन। आफ्नो गाउँ अनि आफ्नो घर अनि आफ्नो ठाउँ अनि ती हरियाली वसन्त ऋतु जस्तै ती वनपाखा र ती हरियाली जङ्गलमा कसलाई बस्न रहर लाग्दैन थियो होला र? आफ्नो गाउँठाउँमा गरिखान कसलाई मन लाग्दैन थियो होला र? तर के गर्ने, परिस्थितिले गर्दा, दुखी गरिबीले गर्दा चाहिँ परदेशिनु पर्ने, एउटा परदेशमा धेरै दुःख गर्नुपर्ने बाध्यता परेका छन् हामी सबै नेपाली दाजुभाइहरूले, होइन? तर के गर्ने, मलाई चाहिँ साह्रै नै भाइ, अब तिमीले चाहिँ एकदम बवाल भिडियो बनाएका थियौ, तर हजुरको त्यो नमस्तेको टावर भन्दा पनि मलाई त्यहाँका ती हरियाली वन जङ्गल र म बसेको ठाउँ अनि म घुमेको ठाउँ र म सानो हुँदाखेरि गोरु लिएर त्यो ठाउँमा चराउन गएको ठाउँ मलाई साह्रै नै धेरै याद आयो भाइ। त्यही भएर चाहिँ मैले हजुरको फेसबुकबाट नै मैले यो भिडियोलाई अपलोड गरेर चाहिँ मैले आफ्नो फेसबुक इन्स्टाग्राममा मैले चाहिँ अपलोड गरेको छु। दुःख नमान्नु होला मेरो भाइ। र किनकि हामी सानै बच्चा थियौँ, सानैदेखि नै हुर्केका खेलेका सँगै बसेका मान्छे हौँ र हाम्रो चाहिँ धेरै सम्बन्ध राम्रो थियो भाइ। तर के गर्ने, अहिले टाढा छौँ हामी। टाढा भए पनि हाम्रो माया टाढा भएको छैन भाइ, है त। आहा, तर टावर चाहिँ दामी हो क्या भाइ, बबाल। खोइ यता यता घुमाउ त, यता गर त क्यामेरालाई। यतातिर हो, यतातिर बनाऊ न। कति दामी हो है। आहा, हो ए हो, त्यस्तो त्यस्तो घुमाउ न हो। तर चाहिँ टावर चाहिँ बवाल रहेछ। अनि यो चाहिँ हाम्रो खौला बजार है, गाउँपालिका अनि खौला बजार। ल हेर्नुहोस्। ओ क्यामेरालाई यस्तो मोड त भाइ, हल्का यतातिर घुमाउ त। त्यतातिर उता मेरो घर आउने बाटो पनि देखिनु पऱ्यो नि। यतातिर हो, त्यही हो है हाम्रो घर आउने बाटो हो त्यो हाम्रो चाहिँ हो। त्यतातिर घुमाउ, यता अलि यता मोड भाइ, अलि माथितिर मोड न। हो त्यस्तो, हो त्यस्तो हो। आहा, कति राम्रो। आहा, म बसेको ठाउँ अनि म हुर्केको ठाउँ अनि म जन्मेको गाउँ त्यही हो है। हरियाली वसन्त ऋतुले एकदमै घेरिएको छ, भरिएको छ भन्न चाहन्छु। हेर्नुहोस्, आहा।